नमस्कार, ज्वजलपा सबैजनालाई। म सुभाषिनी श्रेष्ठ आज यहाँ अधिवक्ताको रूपमा आएको छु। म यहाँ कुनै भाषण गर्न आएको होइन। आज म आफ्नो र आफ्नो कम्युनिटीको आवाज लिएर आएको छु। म एकजना अपाङ्गता भएका महिलाको रूपमा आएको छु यहाँ। तपाईहरूले पुरुष र महिलाको विभेदको कुरा गर्दै गर्दाखेरि त्यहाँ महिलाभित्र पनि अपाङ्गता भएका महिलालाई हेर्ने दृष्टिकोण पुरुषबाट मात्र होइन, महिलाबाट पनि फरक हुन्छ। र त्यसको कारणले गर्दाखेरि म आफ्नो महिला तथा अपाङ्गता भएका महिलाको सशक्तिकरणको रूपमा अगाडि बढेको छु। र आज मैले यो खादा कुनै पार्टीमा संलग्न भएर लगाएको होइन, मेरो आमाले मलाई यो राजनीतिक यात्रामा अघि बढ्नको लागि लगाइदिनु भएको आशीर्वादको रूपमा। र म एकजना समानुपातिक उम्मेदवार पनि भएको छु र त्यो कसैले मलाई टिकट दिएर होइन, मेरो आफ्नो क्वालिफिकेसनले मैले पाएको हो। मानिसहरूले सोध्नुहुन्छ, यो अपर्च्युनिटी तिमीलाई कसले दियो र कहाँबाट पायो? तर म भन्छु, अपर्च्युनिटी मलाई कसैले दिनु पर्दैन, किनभने म भित्र त्यो क्षमता छ जसले गर्दाखेरि अपर्च्युनिटी म कहाँ आइपुग्छ। हामीले यो राजनीतिको यात्रामा महिलाको कति पर्सेन्ट छ भनेर कुरा गर्दै गरिराखेको छौँ, तर महिलाभित्र पनि अपाङ्गता भएका महिलाको प्रतिशत कति छ त? कतिजना उम्मेदवार उठाउनु भएको छ पार्टीले अपाङ्गता भएको महिलाको रूपमा? उहाँहरूले अपाङ्गता भएका महिलाको क्षमतालाई नजरअन्दाज गर्दै उहाँहरूको एउटा कोटा सिस्टममा राख्नुभएको छ, जसले गर्दाखेरि अपाङ्गता भएका महिला, जसले चाहिँ देश हाँक्न सक्छ, उहाँहरू पछाडिको लाइनमा पर्नुभएको छ, किनभने राजनीतिक पार्टीले उहाँहरूलाई अघि बढ्न र उहाँहरूले देशको नेतृत्व गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नुभएको छैन। अघि हाम्रो सुगारिकाजीले भन्नुभयो, 10 मिनटको अन्तरालमा उहाँ त्यहाँ माथि पुगेर वासरुम गएर आउनुभयो। म यता सानिमा ब्याङ्कमा वासरुम गएर आएँ, तर यो भन्दै गर्दाखेरि पहुँचयुक्तताको कुरा कहाँ छ त? हामीले भन्छौँ प्रतिनिधि छैन, त्यो प्रतिनिधित्व हुनलाई पनि इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, अपर्च्युनिटी भन्दा पहिला पहुँचयुक्तताको कुरा आउँछ। हामीले युनिभर्सल डिजाइनको कुरा गर्छौँ। युनिभर्सल डिजाइन अपाङ्गता भएको व्यक्तिको लागि मात्र होइन, ज्येष्ठ नागरिक, महिला तथा अन्य व्यक्तिहरूको लागि पनि यो महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा प्रतिनिधित्वको लागि हामीले पहिला सुरु पहुँचयुक्तताको कुरा गर्नुपर्छ। पहुँचयुक्तता भयो भने मात्रै प्रतिनिधित्वको कुरा आउँछ। जिन्दगीमा हार त कैयौँ हुन्छ, तर जित उसको मात्र हुन्छ जसले हार मान्न जानेको हुँदैन, र मैले हार मान्न जानेको छैन। अपाङ्गता भएको महिलाले जहिले पनि हक अधिकारको कुरा गरिराख्नुपर्छ, अरूसँग हक अधिकार मागिराख्नुपर्छ। तर समाजले यो किन सोच्दैन कि अपाङ्गता भएको महिलाले पनि नीति नियम बनाउन सक्छ, उहाँहरूमा पनि त्यो क्षमता हुन्छ, उहाँहरूले पनि नीति नियम बनाउन सक्नुहुन्छ भनेर विश्वास किन गर्दैनन्? म यहाँ महिलाको रूपमा मात्र होइन, अपाङ्गता भएको महिलाको रूपमा आएको छु र मैले सोसल जस्टिसको कुरा गर्दैछु। सोसल जस्टिस भनेको महिला र पुरुष बीच मात्र हुँदैन, अन्य सीमान्तकृत, लैङ्गिक विभेद, लैङ्गिकको आधारमा विभेद गरिएका व्यक्ति र सबै प्रकारका व्यक्तिहरूलाई न्याय दिनु नै सोसल जस्टिस हो। र त्यही भएको कारणले गर्दाखेरि मैले यो उम्मेदवारी दिएको हुँ।
र विश्वास छ कि मेरो आमा बुवाले मात्रै होइन, समाजले, देशले मलाई विश्वास गर्नेछ। म 2081 सालमा 50 प्रभावशाली महिलाको रूपमा चिनिने मौका पाएँ मैले। त्यो मलाई कसैले दिएको होइन, त्यो मैले आफ्नो मेहनत, परिश्रम र मेरो धैर्यताले प्राप्त गरेको कुरा हो। त्यसैले हामीले जहिले पनि आफ्नो अधिकार मागिराख्ने वातावरण नबनाऊ, आफ्नो हक अधिकारको लागि लडिराख्न नपरोस्, म यही भन्न चाहन्छु। हाम्रो यो कार्यक्रम हुँदै गर्दाखेरि प्रोजेक्ट अभयले यो कार्यक्रम सुरुवात गरेको थियो केही महिना, केही वर्ष अगाडि, र म प्रोजेक्ट अभयको कार्यक्रममा एकजना सहभागीको रूपमा गएको थिएँ र त्यहाँबाट मलाई हौसला मिल्यो कि यो राजनीतिक क्षेत्रमा पनि हामीले आफ्नो दखल राख्नुपर्ने रहेछ। हामीले सधैँ अरूको मुख ताकिरहन नहुने रहेछ, हामीले आफ्नो लागि आफै बोल्नुपर्ने रहेछ। त्यो भन्दै गर्दाखेरि आज यहाँ सम्पूर्ण तपाईँहरू वुमेन इम्पावरमेन्टको कुरा, वुमेन इम्पावरमेन्ट फर वुमेन भनेर यहाँ आइराख्नु भएको छ। तर म यो भन्छु कि not only women, all should be for women. र अपर्च्युनिटी तपाईँले कतै खोज्नु पर्दैन, किनभने अपर्च्युनिटी तपाईँभित्र नै हुन्छ। त्यो तपाईँभित्र भएको अपर्च्युनिटीलाई तपाईँले चिन्नुहोस्, जान्नुहोस् र त्यो अपर्च्युनिटीलाई एउटा मजबुत रूपमा अगाडि ल्याउनुहोस्। तपाईँले अवश्य पनि सफलता हासिल गर्नुहुनेछ। यति भन्दै मेरो मन्तव्य म यहीँ सकाउन चाहन्छु र हाम्रो सुगारिकाजीलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि मेरो यो मन्तव्य सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।